सम्पत्ति शुद्धिकरण मुद्दामा शंकर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ पर्नु भएको छ। शंकर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङ्सका अध्यक्ष समेत रहेका अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले आज बिहान नियन्त्रणमा लिएको हो। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु समेत रहेका शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाललाई शुक्रबार काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। इन्फिनिटी होल्डिङ्स र शंकर ग्रुपबीच भएको शंकास्पद आर्थिक कारोबार अनुसन्धानका क्रममा शंकर अग्रवाल पक्राउ परेको पर्सी पल्टै छोरा सुलभलाई पनि पक्राउ गरिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। करोडौंको शंकास्पद आर्थिक कारोबार देखिएपछि नेपाल राष्ट्र बैंकले 2.5 वर्ष अघि नै शंकर ग्रुप र इन्फिनिटी होल्डिङ्स बीच भएका वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो। त्यसपछि विभागले पुस 2079मा भट्टसँग प्रारम्भिक बयान लिएको थियो। तर सामान्य छानबिन मात्रै गरेर विभागले गत वैशाखमा मुद्दा नचलाई राष्ट्र बैंकलाई उजुरी फिर्ता गरिदिएको थियो। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि विभागले पुरानो फाइल बिउत्याएर पुनः अनुसन्धान सुरु गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।